जेनजी आन्दोलन त्यसपछिको राजनीतिक घटनाक्रमलाई चाहिँ माओवादी केन्द्रले कसरी हेरेको छ?
सर्वप्रथम त भाद्र 23 को जो जेनजी आन्दोलन छ, मूलभूत रूपमा ओली सरकारको तर्फबाट सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइसकेपछि हो, बिना विकल्प सामाजिक सञ्जाल चाहिँ फेसबुक लगायत 26वटा एप्समाथि प्रतिबन्ध लगाएर त्यसको सामाजिक सञ्जालमाथिको प्रतिबन्ध खोल्नुपर्छ भन्ने मूलभूत मागसहित युवा पुस्ता सडकमा निस्कियो। स्वभावले जेनजी भन्ने त एउटा युवा पुस्ता हो, मनोविज्ञान हो। उहाँहरू सडकमा निस्किनुभयो र सडकमा निस्किएका युवा पुस्ताको जायज मागहरू पुरा गर्नुपर्छ भनेर हाम्रो पार्टीको तर्फबाट अध्यक्ष प्रचण्डले फेरि विज्ञप्ति पनि जारी गर्नुभएको थियो। जतिखेर उहाँहरूले माग राख्नुभयो, भोलि सरकारको तर्फबाट जायज माग पुरा गर्नुको साटो बर्बर दमन, नृशंस हत्या जो 19 जना युवाहरूको जो हत्या भयो, त्यसले के गर्यो भन्दाखेरि चाहिँ अरू 24 गतेको चाहिँ वातावरण जमिन 23 गतेले तयार गर्यो। सायद सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउँदैन थियो भने युवा सडकमा आउँदैन थिए, युवा सडकमा आउँदैन थियो भने त्यो खालको चाहिँ अब क्षति पनि मुलुकले बेहोर्नु पर्दैन थियो। त्यस कारणले गर्दा मूलत हामी अहिले पहिलेदेखि नै भनिरहेको थियौँ भने जनतामा आवेग छ, सरकारप्रति असन्तुष्टि छ, उत्तेजना छ, पछिल्लो समय घृणा पनि जाग्दै गएको छ र यो आवेग, उत्तेजना, असन्तुष्टिहरू सडकमा पोखियो भने सिंहदरवार र नारायणहिटी पनि सुरक्षित रहँदैन है भनेर केही समय अगाडिदेखि हामीले खबरदारी गरेका थियौँ। सामान्य सदनबाट हाम्रो पार्टी अध्यक्ष प्रचण्डले, हामी आफैले पनि पटक पटक भन्दा पनि सरकारको जो व्यथिति, अराजकता, अनियमितता, कुशासनको उल्टो चाहिँ घोडा चढेर उल्टो दिशातिर जो लागिरहेको थियो त्यसले के गर्यो भन्दाखेरि सडकको युवाहरू सडकमा आउने परिस्थिति सिर्जना गर्यो।